तुरुन्तै हामीले प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर अर्थ मन्त्रालय, भन्सार विभागका केही साथीहरू र सशस्त्र प्रहरीलाई मोबिलाइज टास्क फोर्स बनाएर तुरुन्तै गडबडी भएको छ भने हेरिहालौँ भनेर रसुवा पठायौँ। र त्यो हेर्दाखेरि त्यहाँ विभिन्न प्राकृतिक जन्य कुराहरूले गर्दाखेरि केही साथीहरूले पारी गएर जाँचपास गरेको हो कि भन्ने आशंका जन्मियो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर त्यसमा अनुसन्धान चलिरहेकै छ, स्पष्टीकरण माग्ने कुराहरू भइरहेका छन्। जहाँसम्म जाँचपास गरेर गाडी आइसकेपछि करका दरहरूमा अहिले एउटा भ्रमरको सिर्जना गरिएको छ, करको दर बढ्दैछ, त्यो बढ्नुभन्दा अगाडि नै जाँचपास गरेर गाडी भित्राऊ भन्ने खालको यो पहिला पहिला गर्थे भ्रष्ट नेताहरूले। यसपालि हामी सुशासनको विषयमा असाध्यै निर्मम छौँ। हामीबाट मबाट त चुइने कुरै भएन, हाम्रो टिमबाट पनि यो चुइएको होइन। र त्यसको सबभन्दा जल्दोबल्दो प्रमाण के हो भने जो साथीहरूले अथवा जो व्यापारीहरूले हतार हतार जेठ 15 गते पास गर्नुभयो कर बढ्दैछ भनेर, उहाँहरू मार्न पर्नुभयो, किनकि कर त घट्दै थियो। सूचनै दिनु पर्थ्यो भने त 2-4 दिन कुरामा कर घट्दैछ, जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला नि। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ, यो असाध्यै खुद्रे कुरा हो। वास्तवमा गाडी आयात भनेको यहाँ स्वर्णिम वाग्ले वा यहाँको नेपालको अर्थमन्त्रीले के बोल्छ अनि भने बिवाइडीको फ्याक्ट्रीमा गाडी बनेर खुरुखुरु आएर एक दिनमा पास हुने हो। 4 महिना 5 महिना 2-3 हप्ता 4 हप्तादेखि 4-5 महिनासम्मको एलसी खोलेर गाडी अर्डर गरेर चाइनाको कुनै फ्याक्ट्रीबाट रेलमा लासा आएर लासाबाट गाडी ट्रकमा हालेर उत्तरी नाकाहरूमा ल्याएर अनि जाँचपास गर्ने प्रक्रिया छ। यातायात विभागको अनुमति, यो सारा यो प्रक्रियाबारे हाम्रो भन्सार विभागका साथीहरूले पनि भन्नुहोला। त्यो आजको भोलि नै गाडी आएर पास गराउने भन्ने होइन, लामो प्लानिङ हुन्छ। अर्को यो तपाईँ हामी सबैले बजेटहरू सुनिरहेको दशकौँ भयो। दुई दुईवटा कुरामा कर बढ्छ कि भन्ने अनुमान जहिले पनि हुन्छ, एउटा चुरोटमा, एउटा रक्सीमा, मदिरामा, अर्को अलि विलासी वस्तुहरूमा महँगा महँगा गाडी पनि पर्दछ। कर बढी पो हाल्छ, घटाउन कुनै पनि मन्त्रीले आँट गर्दैन, बढी पो हाल्छ भन्ने एउटा अनुमान हुन्छ। व्यापारीले एउटा ट्याक्स प्लानिङ त गर्न पायो नि, उसले बढ्छ होला अलिकति, बढ्नुभन्दा अगाडि नै म गाडी लिएर आउँछु भन्न पनि पायो। पोहोर 4400 हाराहारीमा गाडीहरू आएछन् यही जेठ महिनामा 1 गतेदेखि 15 गतेभित्र। यसपालि धेरै कम छ, किनकि कसैले सुइको नै पाएन, त्यति गोपनीयताका साथ हामीले काम गरेका थियौँ। 2200 कति मात्रै चाहन्छु थियो। यद्यपि यो वैशाख जेठमा चुरोटको कारोबार बढ्ने, मदिराको कारोबार बढ्ने, राज्यलाई राजस्व पनि बढ्ने, यो 5 वर्ष 10 वर्षको डाटा हेर्नुभयो भने यो स्वतः छर्लङ्ग हुन्छ। व्यापारीले कि कर घट्छ कि बढ्छ, दुईटामा एउटा उसले अनुमान गरेर प्लानिङ गर्न त पायो नि। अब होइन सूचना गएको थियो भने कहीँ न कहीँ एउटा त्यान्द्रो प्रमाण त ल्याउनु पर्यो नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइतीघरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो, होइन? अवैध काम गरेको छ, उजुरी परेको छ, फोन ट्याप गरेको छ, मेसेज एभिडेन्स छ, पेपर ट्रेलमा केही चाहिँ कैफियत देखिन्छ, त्यस्तो भएर छानबिन गर्ने हो। बिहान उठ्नुभयो, आउनुभयो, माइतीघरमा अलिकति जाम थियो, टाइम लाग्यो, त्यस्तो पत्ता लगाउनको लागि एउटा नर्मल रुटिन कुराको लागि छानबिन गर्ने हो। गम्भीर कुशासनका कुराहरूलाई पो हामीले छानबिन गर्ने त। त्यसैले यहाँ न अर्थ मन्त्रालयको कुनै इन्भल्भमेन्ट छ, न कुनै प्रमाण छ, अनुमानको भरमा। अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाटो हुन खोज्ने व्यापारीहरू फँसेका छन्। अब मुस्ताङको कुरा, मुस्ताङमा त झन् 649वटा गाडी आएका रहेछन्। हप्तौँ अगाडिदेखि एलसी खोलेर यो लामो यात्रा तय गर्दै नाकामा आइपुगे। डकुमेन्ट हेरेका छौँ, प्रज्ञापन पत्र, त्यहाँ अनुसार नै कर तिरिएको छ र सरासर पास भएको छ। र त्यहाँ पनि सबभन्दा धेरै गाडी अटो वान भन्ने ब्रान्डको चाहिँ जसको कर घटेको छ यसपालि पास गराइएको छ बजेट अगाडि 13 गते। केही चाहिँ यो बोर्डर लाइनमा हुने एक्सचेन्ज रेट अनुसार कहिले महँगो पनि हुन सक्ने, सस्तो पनि हुन सक्ने खालका केही गाडीहरू छन्। एकदमै महँगो गाडी जसमा कर बढ्दै थियो भन्ने अनुमान भएको भए पनि जम्मा 3टा गाडी आएको छ। कर बढ्दैछ भनेर थाहा पाएको भए पनि छुटाउने मान्छेले जम्मा 3टा गाडी लिएर आएको छ। त्यस्तो कर बढ्दैछ, चाँडै पास गरौँ भनेर जेठ 13 गते पास भएको जम्मा 3टा गाडी छ। अरू 656 46वटा जति गाडी कि कर घट्दै थियो, जसलाई घाटा भयो, चाँडै पास गराउँदा घाटा भयो, 15 गतेपछि त कर घट्दै थियो, भनेपछि ठ्याक्कै उल्टो भएको छ। त्यसैले मान्य सांसदज्यूहरूले कुरै नबुझिकन एक दुईटा पत्रिकाले उछालेको भरमा यहाँ मलाई सोध्नु पनि छैन, अर्थ मन्त्रालयमा आएर तथ्य निरूपण गर्नु पनि छैन, पत्रिकाको हाउगुजीका पछाडि दौडेर सांसदको गरिमा र संसदको ओज घटाउने काम भएको छ। यति हलुका रूपमा हामीले यो लिनु हुँदैन। र मैले यसरी आएर हजुरहरूलाई अर्थ समिति भनेको अर्थ मन्त्रालयसँग सम्बन्धित हामीलाई निगरानी गर्ने, सचेत गराउने, निर्देशन दिन सक्ने संवैधानिक हैसियत राख्ने समितिमै आएर यति कुरा मैले स्पष्ट पारेँ। अब कुन मोडेलको गाडी, त्यति मात्र बिवाइडी मात्र आएको होइन, एउटा मलाई अलिकति चिन्ता पनि लागेको छ। बिवाइडी भनेको असाध्यै प्रतिष्ठित ब्रान्ड, हाम्रो मित्र राष्ट्र चीनको पहिचानसँगै पछिल्लो समय गाँसिएको, 4-5 मिनटमा एउटा गाडी नै तयार हुने खालको त्यस्तो अत्याधुनिक तकनिकी देखाएको हजुरहरूले फेसबुकमा देख्नुभएको छ। त्यो आयात गर्ने कम्पनीको दोष होला नि त, त्यो ब्रान्डलाई किन बदनाम गरिँदैछ बिवाइडी बिवाइडी यो हो भनेर? यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सलबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ। त्यसमा त म ढुक्क छु, गल्ती गरेको छैन, नियत एकदम ठिक छ। भनिएका आरोप लगाएका कुराहरू प्रथम दृष्टिमै खण्डित हुने अवस्था छ, प्राइमा फ्यासी नै। तर हिलो छ्याप्दै हराउँ, त्यो एउटा सफा सेतो कपडामा जति धोए पनि अलिअलि टाटा रहिरहन्छ, त्यो रहिरहोस्। अलिकति भए पनि छवि धुमिल्याउन सकियोस्, अलिकति भए पनि यो सरकारलाई कमजोर बनाउन सकियोस् कि भनेर अघि मैले इङ्गित गरेका कोणबाट प्रहार त भएको होइन। र मान्य सांसदज्यूहरू कतै त्यो साजिसको अंश बन्न अभिशप्त त हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ। त्यसैले त्यसलाई इन्ट्रोस्पेक्सन गरेर हजुरहरूले चाहिँ तथ्यका आधारमा, प्रमाणका आधारमा कुराहरू राखिदिनु भयो भने एकदम स्पष्ट हुन्छ। त्यसैले 17 गते पेश गरिएको त्रुटि सच्याइएको कुरा र भन्सारका विषयहरूमा यहाँहरूले के जिज्ञासा छन् भने राख्नुहोला। मैले भन्सार विभागका डिजी र हाम्रो राजस्व महाशाखाका प्रमुख सहसचिव उत्तर खत्री यहाँ हुनुहुन्छ, उहाँहरूले अझ टेक्निकल डिटेलमा चाहिँ कुराहरू राख्न सक्नुहुन्छ। मैले अहिलेलाई यति नै राखेँ। हस्, धन्यवाद।